नमस्कार साथीहरू, म गणेश चौधरी फेरि तपाईहरुको माझमा आइसकेको छु र आज तपाईहरुको लागि सधैँ झैँ एकदमै इन्ट्रेस्टिङ अनि सामान्य अनि महत्त्वपूर्ण क्वेसन तपाईहरुको माझमा म फेरि पनि ल्याइसकेको छु। हेरौँ आज सेटको केही सामान्य प्रश्नहरू। यदि a बराबर 1 3 5 7 9 र b equals to 2 3 5 7 11, म नेपालीमा र अङ्ग्रेजी दुईटैमा भनिदिएँ हैन, केही फरक पर्दैन। अहिले हेरौँ, पहिला सुरुमा हामी यो निकाल्नुभन्दा अगाडि हामी एउटा भेन चित्रद्वारा हामी एकचोटि हेरौँ, भेन डायग्रामबाट। यो एउटा भेन डायग्राम हो, यसलाई क्लोज गर्नुपर्छ राम्रोसँग है। अब हेरौँ ए अनि बी। अब हामी मिलेको, जुन मिलेको छ नि त्यो मात्रै हेरौँ। पहिला मिलेको कुन छ त? 3 5 7। कति मिलेछ? 3 5 र 7। अनि त्यसै गरी नमिलेको कुन छ त? 1 अनि 2। बाँकी रहेको ए मा र बाँकी रहेको, ओ सरी है, ए मा बाँकी रहेको 1 र 9 छ र त्यसै गरी बी मा बाँकी रहेको 2 र 11, 2 र 11। अब साथीहरू हामी हेरौँ ए युनियन बी। अब यसमा चाहिँ के भन्छ भनेपछि ए युनियन बी ले चाहिँ के भन्छ भनेपछि ए र बी मा भएका जति पनि छन् नि तिनीहरूलाई सबै लिने, मिल्ने होस् नमिल्ने होस् सबैलाई के गर्ने त एक साथ लेख्ने। जस्तो कि मिल्ने नमिल्ने के हुन् त, यो पनि मिलेको हुन्, नमिलेको भनेपछि सबै हेरौँ, 1 मिलेछ, मिले छैन त्यही पनि लेख्यौँ, 1 2 3 5 7 9 11। हेरौँ साथीहरू, मिलेको र नमिलेको सबैलाई एउटै ठाउँमा हामी लेख्छौँ यदि ए युनियन बी यसरी आएको छ भनेपछि। र त्यसै गरी फेरि ए इन्टरसेक्सन बी आएको छ। अब यसले चाहिँ के भन्छ भनेपछि जुन मिलेको छ नि त्यो मात्र लेख्ने। हेरौँ, जुन मिलेको छ नि त्यो मात्रै। अब जस्तो कि मिलेको मात्रै कुन छ त, हेरौँ त, मिलेको मात्रै कुन छ त? 3 5 र 7। के छ त? 3 5 र 7, यो मात्रै मिलेको छ भनेपछि के भयो त? A intersection be. अब त्यसै गरी हेरौँ, ए बाट बी घटाउन भने चाहिँ एकदमै सजिलो तरिकाले हेरौँ, ए बाट बी घटाउन भनेको छ। हेरौँ, ए बाट हामी जति पनि थिए ए बाट बी घटाइदिए भनेपछि बी त आफ्नो ठाउँमा घटेकै छ, त्यसलाई लेख्नु परेन। तर ए मा बाँकी भएका कुन छन् त? 1 र 9। तर 3 5 7 2 बी मा पनि थिए, त्यसैले हामी 3 5 7 लाई नलिएर के लेख्छौँ त? 1 र 9। भनेपछि 1 मा जति पनि छन् त्यो मात्रै लेख्ने। के छ त ए मा बाँकी रहेको? 1 र 9। अब त्यसै गरी बी माइनस ए जुन गरिएको छ यसमा पनि बी बाट ए मात्रै घटाउँ त हेरौँ। अब बी मात्र, बी बाट ए घटाउँदा हेर्नु, बी बाट ए घटाउँदा 3 5 7 मिलेको थियो त्यो घटायो र बाँकी के भयो त? 2, 11। यो चाहिँ हाम्रो सामान्य सेट समूह सम्बन्धी केही सामान्य अनि महत्त्वपूर्ण जानकारी हजुरलाई मैले यसरी दिएको छु। यदि यसलाई बुझ्नुभयो भने अवश्य बुझे पनि भन्नुहोला र बुझ्नु भएन भनेपछि कुन ठाउँमा बुझ्नु भएन अवश्य पनि कमेन्ट गर्नुहोला। म फेरि पनि अर्को भिडियोमा तपाईलाई यस सम्बन्धी अरू नयाँ नयाँ जानकारीहरू अवश्य दिनेछु। अनि लाइक सेयर कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भनी म बिदा हुन्छु। हस्, धन्यवाद।